नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। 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 यो नेपाली सिरो चाली। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर चाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ।
क्रमले यो वर्ष हामीले प्रथम कार्यक्रमको रूपमा लिएका छौँ र प्रथम गाउँपालिका स्तरीय कार्यक्रम हो र यसलाई हामीले प्रदर्शनीको रूपमा मात्रै राखेका छौँ। आगामी वर्षदेखि हामी यसलाई दोस्रो, तेस्रो, चौथो गर्दै प्रतियोगिताको रूपमा अन्तर्विद्यालय प्रतियोगिता, अन्तर्तह प्रतियोगिता रूपमा चाहिँ कार्यक्रम आयोजना गर्ने नै छौँ। र यस कार्यक्रमको मार्फतबाट हाम्रो विज्ञान शिक्षण सिद्धान्तमा मात्र आधारित हुनु हुँदैन, यसमा प्रयोगात्मकलाई पनि जोड गर्नुपर्छ। अहिले हाम्रो विज्ञानको नतिजा कम हुनुमा विज्ञानलाई प्रयोगात्मक शिक्षाको रूपमा नलिएको कारणले पनि भएको हुँदाखेरि हामीले विज्ञानको प्रयोगमा जोड दिनको लागि यो प्रदर्शनीको आयोजना गर्यौँ र यसबाट बालबालिकाहरूमा भएको प्रतिभाहरूलाई प्रस्फुटनको एउटा अवसर प्राप्त हुने, पहिचान गर्न सकिने र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ आफ्नो कार्यक्रम बनाएर यी प्रतिभाहरूलाई, क्षमतालाई संस्थागत गर्नको लागि भरपुर सहयोग पुग्नेछ भन्ने हामीले विश्वासका साथ यो कार्यक्रम आयोजना गरेका छौँ।